हेलो गाइज, आज म तपाईँको लागि एउटा भिडियो लिएर आएको छु। जो भिडियो लिएर आएको छु बब्बाल लिएर आएको छु र तपाईँको काम लाग्ने भिडियो लिएर आएको छु है त। आजको भिडियो चाहिँ हेर्नुभन्दा अगाडि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ मलाई थाहा छ, किनभने चाहिँ म आफै नयाँ छु र मेरो युट्युब च्यानलमा तपाईँ सबैले चाहिँ माया गरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब र अनि सेयर गरिदिनुहोस् है त। आजको भिडियो सुरु गरौँ, किनभने चाहिँ आजको भिडियो मैले के लिएर आएको छु भने चाहिँ एमसिसीको बारेमा। त्यो एमसिसीको बारेमा जिन्दाबाद मुर्दाबादको होइन कि, किनभने चाहिँ एमसिसी जिन्दाबाद मुर्दाबाद त सकिसक्यो, किनभने चाहिँ अब एमसिसी पास भइसक्यो होइन। एमसिसीको बारेमा म बताउने कुनै पनि विज्ञ पनि होइन र एमसिसी नो एनी यस त नेपाली जनताले भनिसक्यो। अब नेपाली जनताले नो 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 भन्दा भन्दै नि अब होइन त्यही हो, सब गरिसक्यो भन्दा सक्यो त्यो कुरा अब नगरौँ। अब म चाहिँ अब नयाँ कुरा गर्न गइरहेको छु एमसिसीको बारेमा। एमसिसी भनेको के हो भनेर त सबैलाई थाहा छ। एमसिसी नेपालमा किन आएको भनेपछि नेपालमा चाहिँ एमसिसी भनेको चाहिँ विकास गर्न आएको। विकास गर्नको लागि नेपालमा के गर्नु त काम गर्नु पऱ्यो, काम गर्नुको लागि कामदार चाहियो। कामदार कहाँबाट ल्याउने, कसोबाट ल्याउने भनेर अब बाहिर देशबाट ल्याउँदैन। नेपालमा त दुनियाँभरिको मान्छे काम गर्ने मान्छे छँदैछ। अनि एक त नेताहरूले भनिरहेको छ एमसिसी आयो भने चाहिँ नेपालमै रोजगारी भनेर चाहिँ अब तपाईँलाई नेपालमै रोजगारी खुल्नेवाला छ। त्यही कारणले गर्दाखेरि अब कुन ठाउँमा गएर अप्लाई गर्ने होला, के गरेर अप्लाई गर्ने होला भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ भनेपछि तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ अब चिन्ता नगर्नुहोस्। तपाईँको लागि म त्यही इन्फर्मेसन लिएर आएको छु है त, त्यही बताउन गइरहेको छु। नेपालमा चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ नेपालमा कामहरू खोलिरहेको छ। अब काम लेबरी काम गर्नुको लागि त त्यो कुनै उ भएन होइन, भोलिको दिनमा ठेकदारहरू हुन्छ, मेन दुनियाँभरि हुन्छ त्यहाँ। तर चाहिँ मेन मेन काम गर्नको लागि, जस्तो ड्राइभरहरूको लागि, त्यस्तो लागि नेपालमा चाहिँ अब एमसिसीले अनि काम गर्नको लागि सुरु गरिसक्यो, के अरे भ्याकेन्सीको लागि सुरु गरिसक्यो। त्यो कारणले गर्दाखेरि तपाईँले कुन ठाउँमा गएर चाहिँ अप्लाई गर्ने होला भन्ने चिन्तित हुनुहुन्छ भने तपाईँ चाहिँ यहाँ गएर अपलोड गर्नुहोस् है त। तपाईँको लागि मैले यहाँ देखाइदिएँ।
अहिले आएका अपर्च्युनिटीहरू के के छन् भन्ने विषयमा म यहाँनिर दिन्छु। उनीहरूको आउने अपर्च्युनिटीहरू यही साइटमा हो, hrmis.mcanp.org/careers भन्ने छ यसको वेबसाइट। गुगलमा तपाईँ एमसिए नेपाल, एमसिए नेपाल करियर्स अथवा एमसिए नेपाल जब भ्याकेन्सी भनेर गुगलमै सर्च गर्नुभयो भने यही लिङ्क आउँछ, यहाँनिर हेर्नुहोस्।
गुगलमा गएर सर्च गर्नुहोस्। गुगलमा सर्च गरेपछि त्यहाँ गएर तपाईँले राम्रोसँग चाहिँ आफ्नो जबको लागि त्यहाँ लगाउन सक्नुहुन्छ। र तपाईँले सबभन्दा जबमा लगाउनुभन्दा अगाडि आफ्नो चाहिँ सिभी बनाउनु चाहिँ, एउटा सिभी बनायो भने चाहिँ किन जीवनको लागि सबैभन्दा काम सिभी भनेको के हुन्छ, तपाईँको मेरो भित्रको मेमोरी हो कि के गर्दैछ कस्तो गर्दैछ होइन, जे हरेक हाम्रो क्वालिटी हो कि त्यो भनेको। त्यो कारणले सिभी गराउनु, सिभी गराएपछि त्यहाँ अप्लाई गर्नुहोस् है त। अप्लाई गर्नु भने तपाईँले एमसिसीमा, नेपाल एमसिसीमा तपाईँले के जागिर पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई त्यही इन्फर्मेसन लिएर आएको थिएँ। तपाईँले यो भिडियो हेरेर चाहिँ अवश्य पनि तपाईँ आफ्नो जबको तयारी गर्नु होला है त। किनभने चाहिँ अब नेपालमा आइसक्यो, नआउने थियो एमसिसी आइसकेपछि अब जब त गर्नु पऱ्यो नि त होइन, अब सबैले गर्नु पऱ्यो। अब विदेशमा गएर खाडीमा गएर होइन अब दुई चार पैसा कमाउनुभन्दा आफ्नै देशमा बसेर दुई चार पैसा कमाउँ। अब के अब नकारात्मक कुराहरू सबै बिर्सिदियो, अब सकारात्मक ल्याउँ जे जस्तो होस्। अब एमसिसी आयो, आइसकेपछि नेपालमा पनि जे होस् राम्रो होस्, विकास होस् भन्ने तपाईँ सबैको हाम्रो चाहना हो होइन। किनभने चाहिँ अब कति विरोध गर्ने, कति जति विरोध गरे पनि अब उनीहरूलाई केही पनि छैन। अब विरोध गर्नुभन्दा अब पैसा कमाउनुतिर लाग्नु पऱ्यो। सबैजना चाहिँ अब यतातिर आउनुहोस् अनि यो एप्लिकेसनमा गएर यहाँ गएर तपाईँ गुगलमा गएर सर्च गर्नुहोस्, सर्च गरेर तपाईँले चाहिँ त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ है त।